जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले हरेक दिन जसो एउटा नयाँ भिडियो ल्याउने प्रयास गरिरहेका छौँ ताकि तपाईहरूको जापानिज लेभल अलिकति भए नि अप होस् है, हाम्रो भिडियोले तपाईहरूलाई चाहिँ हेल्प गरोस् भन्ने हाम्रो आशय मात्र है त। ठिक छ, तपाईहरूलाई पनि यो भिडियोले प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ। त्यसो हो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईलाई चाहिने कुराहरू जता पनि हुनसक्छ है त। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ। यो त नर्मल कुरा भइहाल्यो होइन। जोखौँ है, जोखौँ, कुनै पनि कुरा जोखौँ भन्नु पर्यो भने हाकारीमासो। यो नापौँ जोखौँ सबै एउटै कुरा है। जोख्दाखेरि पनि भन्न मिल्यो, नाप्दाखेरि पनि होइन, मेजर गर्ने कुराहरू सबैलाई हाकारीमासो भन्न मिल्यो है। जस्तै यो पहाड कति किलोमिटर छ होला, त्यो पनि हाकारीमासो, अनि यो स्याउ कति किलो होला त्यो पनि हाकारीमासो है त। दुइटैलाई नै हाकारीमासो भनेर भन्छ है। ठिक छ, मेजर गर्ने कुरा है त। अब अर्को हेरौँ, तौल। तौललाई भन्छ ओमोसा। यो कति तौलको छ वेट भनेर भन्नुपर्दा ओमोसा भन्नु पर्यो है। ओमोई भने गरुङ्गो अनि सा थप्दाखेरि चाहिँ तौल भएको है, तर यसको खारुइसा चाहिँ हुँदैन, ओमोसा। ओमोसा भनेको चाहिँ यसको तौल भनेको है। ठिक छ, तौल वेट, कुनै पनि कुराको वेट कति छ भन्दाखेरि ओमोसा भन्न पर्यो है। ओमोसा भनेको तौल। अर्को नेक्स्ट हेरौँ, उचाइ, कतिको हाइट छ त, हाइटलाई भन्छ ताकासा। यो पहाड कतिको अग्लो छ भन्नुपर्दा ताकासा। ताकासा हाकारीमासो, हाइट नापौँ है। ताकासा भनेको हाइट, कति अग्लो छ भनेको है त। अर्को नेक्स्ट हेरौँ, लम्बाइ। लम्बाइलाई भन्नु पर्यो भने नागासा। नागासा कति लामो छ, कति किलोमिटर छ, कति सेन्टिमिटर छ, कति मिटर छ, what ever, जुन चाहिँ कुरामा कतिको लामो छ भनेर नाप्नु पर्दाखेरि त्यसलाई भन्छ नागासा। लम्बाइलाई भन्ने भयो नागासा है त। लम्बाइलाई के भन्ने रहेछ? नागासा। अर्को नेक्स्ट हेरौँ है त, राम्रो देखिन्छ नि है। कुनै पनि कुरा तपाईँलाई हेर्दाखेरि नै वाव लाग्यो होइन भन्नुपर्दा त्यसलाई चाहिँ कस्तो दामी है त्यो कुरा भन्नु पर्यो नि, योसासो देस्ने, योसासो देस्ने, राम्रो देखिन्छ नि है। ठिक छ, योसासो देस्ने, राम्रो देखिन्छ नि है भनेको कुनै पनि कुरा। जस्तो तपाईँ चाहिँ कपडा किन्न जानुभयो, क्या राम्रो देखिन्छ नि यो त, हेर्दाखेरि नै लुक्स बवाल छ नि है, के भन्नु पर्यो? योसासो देस्ने। योसासो देस्ने भनेको के रहेछ? राम्रो देखिन्छ नि है भनेको रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ, थिच्छु धकेल्छु भन्नु पर्यो भने चाहिँ है के भन्नु पर्यो? ओसिमास भनेर भन्नु पर्यो है। ओसिमास भनेको थिच्नु पनि हुन्छ, धकेल्नु पनि हुन्छ है। जस्तै तपाईँले चाहिँ एटिएम गएर त्यहाँको बटन थिच्नुहुन्छ नि, त्यसलाई के भन्ने भयो? ओसिमास। साथसाथै ब्याङ्कको ढोका तपाईँले धकेल्नुहुन्छ नि होइन, त्यसलाई पनि भन्छ ओसिमास। ओसिमास दुईवटै कुरामा युज हुन्छ है, थिच्छुमा पनि हुन्छ, धकेल्छुमा पनि हुन्छ, दुईवटा कुरामा हुन्छ। कहाँ कसरी युज गर्ने हजुरले जताबाट जसरी युज गर्दा नि हुन्छ है। धकेल्नु थिच्नु कुरा एउटै हो, दुइटैलाई भन्छ ओसिमास। अब अर्को नेक्स्ट हेरौँ, तान्नु, केही कुरा तान्नु। जस्तै अहिलेको ढोका हामीले घचट्यो, अब चाहिँ तान्ने, तान्नुलाई भन्छ हिकिमास। हिकिमास भनेको तान्नु है, तान्नु भनेको आफूतिर तान्ने, त्यसलाई भन्छ हिकिमास। हिकिमास भनेको के रहेछ? तान्नु है त। ओसिमासको उल्टो, यो ओसिमासको उल्टो के हुने रहेछ? हिकिमास हुने रहेछ भनेर बुझ्नु पर्यो है त। अर्को हेरौँ, टेबल पुछ्नुहोस्। तपाईँ होटलमा चाहिँ काम गर्नुभयो भने चाहिँ यत्तिकै बस्नु मिल्दैन, काम नभए पनि यत्तिकै बस्नु मिल्दैन, इभन टेबल मात्रै भए पनि सफा गर्दै बस्नु पर्यो क्या, पुछ्दै बस्नु पर्यो। त्यसलाई भन्छ तेबुरु ओ फुइते कुदासाई। तेबुरु ओ फुइते कुदासाई भनेको टेबल पुछ्नुहोस् है। टेबल पुछ्नुहोस्लाई के भन्दो रहेछ? तेबुरु ओ फुइते कुदासाई। तेबुरु भनेको टेबल भइहाल्यो, फुइते कुदासाई भनेको पुछ्नुहोस्। टेबल पुछ्नुहोस्लाई के भन्दो रहेछ? तेबुरु ओ फुइते कुदासाई। टेबल सफा गर्नुहोस्, टेबल त्यो कपडाले चाहिँ पुछ्ने हो है। ठिक छ, अर्को नेक्स्ट हेरौँ, यो पेपर भित्तामा टाँस्नुहोस्। जस्तै तपाईँलाई कुनै कुराको होइन, अब नयाँ डिसहरू आयो होइन, खानेकुरा बनाउने कुरा, त्यसको चाहिँ बनाउने तरिका चाहिँ एउटा पेपरमा बनाएर लेखेर ल्याएको हुन्छ कि, त्यसलाई के गर्ने? भित्तामा टाँस्ने हो नि त होइन, हो, त्यसलाई भन्छ कोनो खामी खाबेनी हात्ते कुदासाई। कोनो खामी खाबेनी हात्ते कुदासाई, यो पेपर भित्तामा टाँस्नुहोस्। कोनो भनेको यो, पेपरलाई भन्छ खामी, भित्तामा खाबेनी टाँस्नुहोस्लाई भन्छ हात्ते कुदासाई। यो पेपर भित्तामा टाँस्नुहोस् भन्नु पर्यो भने कोनो खामी खाबेनी हात्ते कुदासाई, यो पेपर भित्तामा टाँस्नुहोस्। अर्को नेक्स्ट हेरौँ है त, बाकसबाट प्लेट निकाल्नुहोस् है, बाकसबाट प्लेट निकाल्नुहोस्। जस्तै पुगेन हैन, कोही नयाँ मान्छेहरू आयो, पाहुना आयो हैन, के भयो, प्लेट पुगेन, बाकसबाट निकाल्नुहोस् भन्नु पर्यो भने हाको कारा ओसारा ओ दासिते कुदासाई। हाको कारा ओसारा ओ दासिते कुदासाई भनेको बाकसबाट प्लेट निकाल्नुहोस्। हाको भनेको बाकस, कारा भनेको बाट, ओसारा भनेको प्लेट, निकाल्नुहोस्लाई भन्छ दासिते कुदासाई। हाको कारा ओसारा हो दासिते कुदासाई, बाकसबाट प्लेट निकाल्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ, आजको लागि धेरै धेरै धन्यवाद। आजको लागि धेरै धन्यवाद भन्नु पर्यो भने होन्जिचु आरिगतो गोजाइमास है। आज भनेको केउ पनि हुन्छ, होन्जिचु भनेको पनि आज है, यो चाहिँ बुझ्नुपर्छ है, ठिक छ। आज भनेको होन्जिचुलाई पनि आज भन्छ, होन्जिचु आरिगतो गोजाइमास। आरिगतो गोजाइमास भनेको धन्यवाद, आज धन्यवाद मतलब आजको लागि धन्यवाद भनेको है, ठिक छ। आजको लागि धन्यवाद भन्नु पर्यो भने होन्जिचु आरिगतो गोजाइमास भन्नु पर्यो। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँहरू टिचरहरूसँग केही कुरा किनेर सिकेर जाने बेलामा अथवा इन्टरभ्यू भयो, अन्तिममा चाहिँ तपाईँले यो भन्नुभयो भने एकदम राम्रो सुनिन्छ है। होन्जिचु आरिगतो गोजाइमास है, आजको लागि धेरै धेरै धन्यवाद। अर्को नेक्स्ट हेरौँ, सिधै आउनुहोस् है, दायाँ बायाँ नगरी दायाँ बायाँ नलागिकन सिधै आउनुहोस् है भन्नु पर्यो भने मासुगु किते कुदासाई। मासुगु किते कुदासाई भनेको सिधै आउनुहोस् है। मासुगु किते कुदासाई, सिधै आउनुहोस् भन्नु पर्यो भने के रहेछ? मासुगु किते कुदासाई, सिधै आउनुहोस्। सिधैलाई भन्छ मासुगु, आउनुहोस्लाई भन्छ किते कुदासाई, सिधै आउनुहोस्, मासुगु किते कुदासाई। ल अब अर्को हेरौँ है त, महिनाको अन्तिममा केही योजना छ, केही प्लान छ? महिनाको अन्तिम है, महिनाको अन्तिम चाहिँ यहाँ इम्पोर्टेन्ट है। महिनाको अन्तिमलाई भन्छ गेचु माचु। गेचु भनेको महिना, माचु भनेको अन्तिम है, अन्तिम दिन, महिनाको अन्तिम दिन भनेको है। महिनाको अन्तिममा केही प्लान छ, केही योजना छ भन्नु पर्यो भने गेचु माचु नो नानिका योतेइगा अरिमासका, महिनाको अन्तिम दिनको केही प्लान छ, केही योजना छ। गेचु माचु नो नानिका योतेइगा अरिमासका। गेचु माचु नो भनेको महिनाको अन्तिममा, नानिका भनेको केही योजना भन्छ, योतै छलाई आरिमासका, गेचु माचु नो नानिका योतेगा आरिमासका, महिनाको अन्तिममा केही योजना छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है, वर्षको अन्तिममा योजना केही छ। वर्षको अन्तिम, अघि महिनाको अन्तिम थियो, अब वर्षको अन्तिम है, ठिक छ। नेन माचु नो योतै वा नानिका आरिमासका। नेन माचु भन्छ है वर्षको अन्तिम दिनलाई नेन माचु। नेन माचु नो योतै वा नानिका आरिमासका, वर्षको अन्तिममा योजना केही छ, केही प्लान छ र भन्नु भनेको। अनि हप्ताको अन्तिमलाई के भन्छ? स्युमाचु भन्छ, त्यो तपाईँहरूलाई थाहा छ, त्यही भएर मैले नलेखिदिएको है। स्युमाचु, गेचुमाचु, नेनमाचु है, तिनवटा कुराहरू बुझ्नुपर्छ है त। अर्को नेक्स्ट हेरौँ, धेरै पछि भेटेर राम्रो भयो, खुसी लाग्यो भन्न खोजेको है। धेरै पछि भेटेर राम्रो भयो भन्नु पर्यो भने हिसासी बुरिनी आएते यो खत्ता देश। हिसासी बुरिनी आएते यो खत्ता देश, धेरै पछि भेटेर राम्रो भयो अथवा खुसी लाग्यो भनेको। हिसासी बुरिनी भनेको धेरै पछि भेटेर आएते राम्रो भयो यो खत्ता देश। हिसासी बुरिनी आएते यो खत्ता देश भनेको धेरै पछि भेटेर राम्रो भयो। अर्को नेक्स्ट हेरौँ, सँगै जापान जाने होइन त। सँगै जापान जाने होइन त भन्नु पर्यो भने इस्योनी निहोन ए इकिमासेनका। इस्योनी निहोन ए इकिमासेनका, सँगै जापान जाने होइन त भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? इस्योनी निहोन ए इकिमासेनका, सँगै जापान जाने होइन त भनेर भन्नुपर्ने रहेछ है त। इस्योनी भनेको सँगै, जापानलाई भन्छ निहोन, तिर भनेको ए भइहाल्यो, जाने होइन त इकिमासेनका, इस्योनी निहोने इकिमासेनका, सँगै जापान जाने होइन त। अब अर्को नेक्स्ट हेरौँ, बाबा आमा कहाँ हुनुहुन्छ? बाबा आमालाई दुईवटा वर्डले युज गरिन्छ होइन, एउटा रेउसिन पनि भन्छ अनि ओया पनि भन्छ है। ओया भनेको पनि बाबा आमा है। बाबा आमा कहाँ हुनुहुन्छ भन्नु पर्यो भने ओया वा दोकोनी इमासका। ओया वा दोकोनी इमासका, बाबा आमा कहाँ हुनुहुन्छ? ओया वा दोकोनी इमासका, बाबा आमा कहाँ हुनुहुन्छ भनेर भनेको है त। अर्को हेरौँ, मलाई पठाइदिनुहोस्। मलाई पठाइदिनुहोस् यो कस्तो बेला भन्ने भन्दाखेरि चाहिँ जस्तो म कसै घर गएँ होइन, उसलाई यसो मलाई स्टेसनसम्म छोडिदेऊ न भन्दाखेरि यो प्रयोग गर्ने। मलाई पठाइदिनुहोस् भनेको मलाई छोडिदेऊ भनेर भन्न खोजेको है।
वातासी ओ ओकुत्ते कुदासाई, वातासी ओ ओकुत्ते कुदासाई, मलाई पठाइदिनुहोस्। वातासी ओ ओकुत्ते कुदासाई, मलाई पठाइदिनुहोस्। वातासी भनेको म भयो, ओले लाई जनायो, ओकुत्ते कुदासाई भनेको पठाइदिनुहोस्, मलाई छोडिदिनुहोस् अथवा मलाई पठाइदिनुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ है। बिर्सेको कुरा कहाँ छ? बिर्सेको कुरा कहाँ छ मतलब यो कस्तो हुन्छ भने जापानमा चाहिँ तपाईँहरू कुनै ठाउँमा केही सामान बिर्सनु भयो भने त्यो पसलेहरूले चाहिँ है तपाईँको त्यो बिर्सेको कुराहरू चाहिँ अलग्गै एक ठाउँमा राखिदिन्छ क्या, वासुरे मोनो भनेर त्यो राखिदिएको हुन्छ, त्यसलाई भन्छ वासुरे मोनो। वासुरे मोनो वा दोको देशका, बिर्सेको कुरा कहाँ छ भनेर भनेको वासुरे भनेको बिर्सेको, मोनो भनेको वस्तु, कुरा नै, के कुरा बिर्सनु भयो त्यो चाहिँ नर्मल्ली हराउँदैन है, नर्मल्ली फेरि 100% हराउँदैन भन्न त मिल्दैन, तर धेरै जसो हराउँदैन है। हराइहाल्यो भने पनि प्रायः जसो मान्छेले भेटेर कतै केही साँचोहरूमा होइन पुलिसहरूमा चाहिँ बुझाइदिन्छन् होइन, त्यहाँ गएर चाहिँ वासुरे मोनो वा दोको देशका भन्नुभयो भने हराएको कुरा अथवा बिर्सेको कुरा कहाँ छ भनेर सोध्न मिल्छ है त। अर्को नेक्स्ट हेरौँ है। यो काम गर्न गाह्रो छ। यो काम गर्न गाह्रो छ भन्नु पर्यो भने कोनो सिगोतो वा यारी निकुई देश। कोनो सिगोतो वा यारी निकुई देश भनेको यो काम गर्न गाह्रो छ। योलाई भन्छ कोनो, सिगोतो भनेको काम, गर्न यारी गाह्रो, निकुई देश छ। कोनो सिगोतो वा यारी निकुई देश, यो काम गर्न गाह्रो छ है त। अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषाको शब्द सम्झिन सजिलो छ। जापानिज भाषाको शब्द सम्झिन सजिलो छ भन्नु पर्यो भने निहोन्गो नो कोतोबा ओ ओबोए यासुई देश। निहोन्गो नो कोतोबा ओ ओबोए यासुई देश। जापानिज भाषाको शब्द सम्झिन सजिलो छ। निहोन्गो भनेको जापानिज भाषा, नो भनेको को, शब्दलाई भन्छ कोतोबा, सम्झिन ओबोए सजिलो छ यासुई देश। निहोन्गो नो कोतोबा ओ ओबोए यासुई देश। जापानिज भाषाको शब्द सम्झिन सजिलो छ। कुनै पनि भर्बको मास हटाएर यासुई थप्यो भने त्यो कुरा गर्न सजिलो छ भनेर बुझिन्छ है। जस्तै नोमी यासुई भन्यो भने पिउन सजिलो, इकी यासुई भन्यो भने जान सजिलो। यसरी है मास हटाएर यासुई थप्यो भने त्यो कुरा गर्न सजिलो हुन्छ भन्ने अर्थ लाग्छ है त। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। बच्चाको बेलामा गाउँमा बसेको थिएँ। बच्चाको बेलामा गाउँमा बसेको थिएँ, म सानै हुँदाखेरि गाउँमा बसेको थिएँ भनेको है। कोदोमो नो तोकी इनाका नि सुन्दै इमासिता। कोदोमो नो तोकी इनाका नि सुन्दै इमासिता। बच्चाको बेलामा गाउँमा बसेको थिएँ। बच्चाको बेलालाई भन्छ कोदोमो नो तोकी, इनाका भनेको गाउँ, नि मा, सुन्दे इमासिता भनेको बसेको थिएँ। बच्चाको बेलामा गाउँमा बसेको थिएँ भन्नु पर्यो भने कोदोमो नो तोकी इनाका नि सुन्दे इमासिता। बच्चाको बेलामा गाउँमा बसेको थिएँ है त। अर्को नेक्स्ट हेरौँ है। बिहान छिटो उठ्ने प्रयास गर्दैछु। बिहान छिटो उठ्ने प्रयास गर्दैछु भनेको आशा हायाकु ओकिरु यौनी सितेइमास। आशा हायाकु ओकिरु यौनी सितेइमास। बिहान छिटो उठ्ने प्रयास गर्दैछु है। बिहानलाई भन्छ आशा, छिटोलाई हायाकु उठ्ने, ओकिरु प्रयास गर्दैछु, यौनी सितेमा चाहिँ, यौनी सितेमा चाहिँ एउटा फर्म नै हो है, यो चाहिँ ग्रामेटिकली एन4मा पढिन्छ है। आशा हायाकु ओकिरु यौनी सितेमास, बिहान छिटो उठ्ने प्रयास गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। छिटो जापानिज भाषा बोल्न सक्ने गरी मेहनत गर्दैछु। छिटो जापानिज भाषा बोल्न सक्ने गरी मेहनत गर्दैछु भन्नु पर्यो भने हायाकु निहोन्गो हानासेरु यौनी गाम्बात्ते इमास। हायाकु निहोन्गो ओ हानासेरु यौनी गाम्बात्ते इमास भनेको छिटो जापानिज भाषा बोल्न सक्ने गरी मेहनत गर्दैछु भनेको है। छिटो भनेको हायाकु, जापानिज भाषा निहोन्गो बोल्न सक्ने गरी हानासेरु यौनी मेहनत गर्दैछुलाई गाम्बात्ते इमास। हायाकु निहोन्गो हानासेरु यौनी गाम्बात्ते इमास भनेको छिटो जापानिज भाषा बोल्न सक्ने गरी मेहनत गर्दैछु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। सकियो मर्यो है। केही कुरा सकियो है, भर्खर खाएको भ्याइयो भन्नु पर्यो अथवा कोही मान्छे मर्यो भन्नु पर्यो भने नाकुनारीमासिता। नाकुनारीमासिता। जस्तै साथी मर्यो है, बाबा त नभनौँ होइन, साथी मर्यो भन्नु पर्यो भने तोमोदाची गा नाकुनारीमासिता, साथी मर्यो भनेको है। अनि सकियो, केही कुरा भ्याइयो, युज गर्न सकियो भन्दाखेरि पनि नाकुनारीमासिताको प्रयोग गर्नुपर्छ है त। सकियो मर्यो भन्दाखेरि नाकुनारीमासिता।
है, सकियो मर्यो है त। अर्को नेक्स्ट हेरौँ, आजकल मासु मात्रै खाने प्रयास गर्दैछु। आजकल मासु मात्रै खाने प्रयास गर्दैछु भन्यो भने साइकिन निकुदाके ताबेरु यौनी सितेइमास। साइकिन निकुदाके ताबेरु यौनी सितेइमास। आजकल मासु मात्रै खाने प्रयास गर्दैछु। दुब्लाएर अति भयो नि त होइन, के गर्ने, मासु मात्रै खायो भने मोटाइन्छ कि भन्ने सुनेको थिएँ, त्यही भएर मासु मात्रै खाने प्रयास गर्दैछु भन्नु पर्यो भने साइकिन निकुदाके ताबेरु यौनी सितेइमास। साइकिन भनेको आजकल, निकु भनेको मासु, मात्रै भनेको दाके, खाने प्रयास गर्दैछु भनेको ताबेरु यौनी सितेइमास। आजकल मासु मात्रै खाने प्रयास गर्दैछु भन्नु पर्यो भने साइकिन निकुदाके ताबेरु यौनी सितेइमास। आजकल मासु मात्रै खाने प्रयास गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ, मोटाउनु भयो नि है, मोटाउनु भयो नि है, पहिला त क्या दुब्लो हुनुहुन्थ्यो, मोटाउनु भएछ नि है भन्नु पर्यो भने फुतोरी मासिताने, फुतोरी मासिताने, मोटाउनु भयो नि है, फुतोरी मासिताने भन्नु पर्यो है। मोटाउनु भयो नि है भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? फुतोरी मासिताने है, ठिक छ, फुतोरी मासिताने, मोटाउनु भयो नि है। अर्को हेरौँ, दुब्लाउनु भयो नि है, दुब्लाउनु भयो नि है भन्नु पर्यो भने यासे मासिताने, यासे मासिताने, दुब्लाउनु भयो नि है, वेट कम भयो नि है, तौल कम भयो नि है, है तौल कम हुनु नै दुब्लाउनु हो नि त होइन। यासे मासिताने, दुब्लाउनु भयो नि है भनेको है त। अर्को हेरौँ, परिवर्तन हुनुभयो नि है। यो परिवर्तन हुनुभयो नर्मली प्रयोग गर्न मिल्दैन है। जापानमा यो परिवर्तन हुनुभयो नि है भनेर कसैलाई हामी जस्तो नेपाली भन्छ, ओ क्या चेन्ज भएको यार तिमी त, जस राम्रैको लागि बोलिन्छ नि त होइन। जापानमा यो परिवर्तन हुनु भएन अलिकति नेगेटिभ सेन्स लाग्छ है। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँले यो प्रयोग गर्नुभयो भने के अर्थ लाग्छ भने चाहिँ तपाईँले कसैलाई क्या चेन्ज हुनुभएछ, मतलब पागल हुनुभएछ भन्ने सेन्स लाग्छ है। त्यही भएर यो प्रयोग गर्न हुँदैन है, ठिक छ। परिवर्तन हुनुभयो नि है, नेपालीमा त बल्ल मिल्यो, तर जापानिजमा यो चाहिँ युज गर्न मिल्दैन है। खावारी मासिताने, परिवर्तन हुनुभयो नि है, चेन्ज हुनुभयो नि है भन्नु पर्यो भने खावारी मासिताने, चेन्ज हुनुभयो नि है भनेको है त। अर्को हेरौँ, आजकल देखिनुहुन्न नि है, कता हराउनु भयो आजकल देखिनुहुन्न नि है भन्नु पर्यो भने साइकिन मिएनाइ देस्ने, साइकिन मिएनाइ देस्ने, आजकल देखिनुहुन्न नि है। साइकिन भनेको आजकल, देखिनुहुन्न, मिएनाइ देस्ने नि है, आजकल देखिनुहुन्न नि है भन्नु पर्यो भने साइकिन मिएनाइ देस्ने, आजकल देखिनुहुन्न नि है भनेर भन्नु पर्यो है त। आजकल यतातिर बस्नुहुन्न र, आजकल यतातिर बस्नुहुन्न र भन्नु पर्यो भने साइकिन कोनो हेन्नी इनाइन देस्का, साइकिन कोनो हेन्नी इनाइ देस्का, आजकल यतातिर बस्नुहुन्न र। साइकिन भनेको आजकल, कोनो हेन भनेको यतातिर है, बस्नुहुन्न र भने इनाइ देस्का है। साइकिन कोनो हेन्नी इनाइ देस्का, आजकल यतातिर बस्नुहुन्न र भन्नु पर्यो भने यो सेन्टेन्स प्रयोग गर्नु पर्यो है त। Thanks for watching. मितेकुरेते अरिगातो गोजाइमासु। तपाईँहरूलाई पनि यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। मिन्ना sama इस्सोनी गम्बरिमास्यौ। बाई।